नमस्ते साथीहरू, आज चाहिँ म माटतिर जाँदै थिएँ। बाटोमा चाहिँ मैले यस्तो प्लास्टिकको घरहरू देखेँ हैन। म घर गएर आएको भर्खरै भर्खरै हो, तर म घर जानभन्दा पहिला चाहिँ यतापट्टिको चाहिँ यो टनेलहरू चाहिँ थिएन, तर यो चाहिँ अहिले नयाँ बनाएको रहेछ। यो होचो होचो खालको टनेलहरू चाहिँ पहिला थियो, तर अहिले चाहिँ यो अग्लो अग्लो खालकोहरू पनि बनाएको रहेछ हैन। के लगाउने हो, भित्र पनि सबै खनजोत गरेर रेडी भइसकेको रहेछ। जे होस्, कोरियाको कन्टेक्स्टमा चाहिँ इच एन्ड एभ्री लगभग खेतीहरू गर्नको लागि चाहिँ यस्तै यस्तै खालको टनेलहरू नै बनाएको हुन्छ। यस्तै खालको टनेलहरूमा नै मात्रै खेती हुन्छ क्या, किनकि गर्मीमा गर्मी बढी हुन्छ नि त, अनि जाडोमा चाहिँ हिउँ पर्छ। कोरियाले जे होस् 6 महिना काम गरेर 6 महिना खेती गर्यो भने चाहिँ 12 महिनालाई चाहिँ खाना पुऱ्याउँछ क्या, त्यस्तो खालको खेती गर्छ नि त। त्यो भएर त त्यति 6 महिना खेती गर्दा पनि फेरि आत्मनिर्भर चाहिँ छ क्या, आफ्नो देशलाई चाहिँ खाना चाहिँ पुऱ्याएको छ होइन। तर हामी नेपालीहरूको त के छ, हामी नेपालीहरूको त 12 महिनामा हामी त हरेक सिजनमा खेती गर्न सक्छौँ। 12 महिनामा केही नभए पनि हामीले तिन खेती गर्न सक्छौँ के। तर पनि हाम्रो देशमा अझै बाहिरबाटै हरेक कुराहरू आयात गरेर ल्याउनु पर्छ होइन। यो सब कहिलेसम्म के, यो कहिलेसम्मको लागि भन्ने हो के। अब देशमा अलिकति सुशासन राम्रो बन्ला, देशले पनि केही नीति नियमहरू राम्रो बनाउला भन्ने आशा छ होइन। भोलिका दिनमा हरेक कुराहरू नीति नियम राम्रो बन्यो, कृषिलाई प्राथमिकता दियो भने चाहिँ म पनि गएर नेपालमै गएर यस्तै एग्रिकल्चर नै गर्ने सोचमा छु होइन। हेर्दै जाउँ अब के हुन्छ। हाम्रो नेपालमा चाहिँ धेरै सम्भावना बोकेको छ क्या, कृषि गर्नलाई पनि धेरै सहज छ। यहाँ जस्तो तपाईँको टनेल हाउसहरू बनाएर चाहिँ खेती गर्नु पर्दैन, खुल्ला आकाशमा मुनि पनि हामीहरूले नेपालमा चाहिँ खेती गर्न सक्छौँ क्या होइन। अब त्यो हुँदाखेरि चाहिँ सरकारले अलिकति बजारीकरण गरिदिनु पर्यो, हरेक चिज उत्पादन भएको चिजहरूले चाहिँ बजारसम्म पुर्याउने एउटा व्यवस्था माध्यम मिलाइदिनु पर्यो। बाहिरबाट आएको चिजहरूलाई चाहिँ अलिकति रोक्नु पर्यो होइन। स्थानीय स्तरको चिजहरू, आफ्नै देशमा उत्पादन भएको चिजहरूलाई चाहिँ अलिकति सरकारले पनि प्रोत्साहन दिनु पर्यो होइन। त्यति गर्यो भने चाहिँ विदेशमा भएको धेरै त नभनौँ, विदेशमा भएको लगभग धेरै मान्छे नै फर्किन्छ के। किनकि मान्छेले विदेश विदेश भन्छ होइन, विदेशमा कसरी गर्नुपर्छ होइन, विदेशमा कसरी गर्नुपर्छ, अर्काको काम कसरी, अर्काको गाली कति सहनुपर्छ भन्ने कुरो त हामी विदेशमा आएर बसिरहेको मान्छेहरूलाई मात्रै थाहा छ क्या त्यो कुरा चाहिँ। अब नेपालबाट हेर्दा चाहिँ ओहो फलानु मान्छे विदेश गएको छ, उसले चाहिँ धेरै पैसा कमायो भन्ने सोच्छौँ होइन। तर त्यस्तो चाहिँ छैन होइन। विदेशमा नेपालबाट जे सोचिन्छ त्यो चाहिँ यहाँ छैन होइन। अब गऱ्यो भने चाहिँ आफ्नै देशमा पनि हुन्छ, गर्नु त गरिन्छ कि नगर्ने पनि होइन होइन। तर गरेर गरे जस्तो पनि हुन्छ हुनलाई चाहिँ। अलिकति देशमा चाहिँ सरकारले नीति नियम चाहिँ चुस्त दुरुस्त बनाइदियोस् होइन, कृषिलाई अलिकति प्राथमिकता दियोस्। किनकि हाम्रो नेपाल भनेको त एउटा कृषि प्रधान देश हो नि त। कृषि प्रधान देशलाई चाहिँ अलिकति कृषि प्रधान देश जस्तो हुनु पर्यो कि। कृषि प्रधान देश भन्छ भन्न चाहिँ, तर सबै कृषि उपज सामान खाद्य सबै बाहिरबाट इम्पोर्ट गरेर ल्याउनु पर्छ होइन। अब यहीँ हेर्नु न, म यी बाटोमा हिँडिरहेको छु, यो रुखहरू हो, यो त्यत्तिकै यो उम्रेको रुखहरू होइन कि, यो चाहिँ हलुवा बेत भन्छ कि। आजभोलि नेपालतिर पनि अलिअलि खेती हुन लागेको देखिरहेको छु होइन। हलुवा बेतहरू यसरी बारीमा यसरी लगाएर काटछाट गरेको छ। अब यो अहिले त बेसिजन छ नि त, अब यसको फुलहरू फुल्ने बेला पनि हुँदैछ, केही समयपछि फुलहरू पनि फुल्छ। हलुवा बेतको पनि एकदम राम्रो चिज हो कि यो चाहिँ।
नेपालमा पनि कता कता भिडियोतिरमा चाहिँ देखिरहेको थिएँ, अहिले चाहिँ मान्छेहरूले अलिअलि खेती गर्न लागेको रहेछ होइन। त्यो चाहिँ राम्रो कुरा हो। अब यसरी सबै गरिरहेछ कि। अब यता हेर्नुहोस् होइन, त्यो पारी तल तलपट्टि त्यो सबै त्यो के भन्छ त्यो उसो के आरु हो के, हाम्रो नेपालमै हुने सेम आरु हो, प्लस अलिअलि भेराइटी छुट्टै खालको भेराइटी होला, तर आरु चाहिँ आरु नै हो के। अब त्यो आरुहरू अहिले त्यस्तरी बिचबिचमा सबै पाइपहरू लगाएको छ सिँचाइ गर्नको लागि चाहिँ। पानी छैन, यो पानी कहाँबाट बोरिङको पानी कहाँबाट खनेर ल्याउँछ होइन, तर पनि त्यसरी गरेर यसरी गरेर देशमा चाहिँ यसरी उत्पादन गरेर देशकै आफ्नो खाइरहेछ कि यो देशले चाहिँ होइन। त्यो हुँदाखेरि चाहिँ गऱ्यो भने चाहिँ हुन्छ। फेरि यस्तो छ, यहाँ अहिले जति नै यो यस्तो कृषिहरू गरे भने त त्यो सबै एकदम सरकारको सहयोग छ कि, सरकारले हरेक कुराहरूमा अनुदान दिएको छ होइन। हरेक कुरामा अनुदान दिएछ, बिउ पलहरूदेखि लिएर सिँचाइका हरेक कुराहरूदेखि लिएर बजारीकरणको सबै हेरिदिएको छ कि। हाम्रो देशमा पनि के छ र, हाम्रो देशको 3 करोड पपुलेसन जनसङ्ख्या त हो, 3 करोड जनसङ्ख्यालाई हामीले के आत्मनिर्भर बनाउन सकिँदैन र आफूले उत्पादन गरेर होइन। त्यो हुँदाखेरि चाहिँ गर्नुपर्छ आफ्नै देशमा, गरेपछि केही हुन्छ। अब उहाँ पारिपट्टि पनि हेर्नु न, त्यो सबै यो आरुबारी हो कि, यस्तो मजाले पुरै। हामीले त लगाउने भनेर हामीले त के भन्छौँ, लगाउने भनेपछि ए नजिक नजिक लगाउने, धेरै लगाउने भन्छौँ, तर यहाँ होइन, डिस्टेन्स मिलाएर त्यसरी लगाएको छ कि। अनि बिचबिचमा सबै बोट बिरुवाहरूमा चाहिँ पाइप लगाएको छ। पाइप लगाएपछि सिँचाइ गर्नलाई सजिलो भयो नि त, पाइपहरू घुमाइरहनु परेन नि त, सबै त्यो बोटमै फिट गरेको छ कि पाइपहरू चाहिँ। मेरो यो क्यामेराले हल्का जुम हुँदैन र मात्रै, नभए तपाईँहरूलाई म देखाउँथेँ होइन। त्यो बारीहरू चाहिँ यस्तो दामी छ कि अब यति गरिसकेपछि भोलिका दिनमा यसैलाई प्याकिङ गरेर ब्रान्डिङ गरेर बजारमा अब एक कुन्टा पिस पिसको हिसाबले बिक्री गर्छ कि, कति महँगो हुन्छ अझै फेरि होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो देशमा त धेरै सजिलो छ कि कृषि गर्नको लागि त। हाम्रो देश जस्तो एकदम सुइटेबल वातावरण मिलेको देश होइन, अन्त संसारमा अन्त खासै हाम्रो देश जस्तो मिलेको अरू अन्त छैन जस्तो लाग्छ कि। त्यो हुँदाखेरि चाहिँ गर्नुपर्छ। अब जे होस्, अहिलेको अब नयाँ सरकार अब बन्दैछ भनौँ होइन, नयाँ सरकारले अब केही नीति नियमहरू लिएर आउला, आफ्नै देशमै केही गर्ने वातावरणहरू सिर्जना गरिदेला, नीति नियमहरू बनाइदेला। बस सरकारले यति गर्नु पऱ्यो कि नीति नियम चाहिँ बनाउनु पऱ्यो कि। नीति नियम बनाइसकेपछि गर्ने काम भनेको त हामी जनताको हो होइन, हामी जनताको रेस्पोन्सिबिलिटी हो नि त। हामी जनताले गऱ्यो भने त हुने हो नि त। सरकारले नीति नियम बनाइदियो भने हामी वर्कर भनेको त हामी नै त हो, हामी जनताले गरेर नै त बल्ल देश विकास हुने हो होइन। त्यो हुँदाखेरि चाहिँ अब छिट्टै आशा चाहिँ छ। अब सरकार अब राम्रो बन्दा बित्तिकै भ्याट्टै होला भन्न त सकिँदैन होइन, किनकि अब एउटै घरको अब एउटै घरमा अब सेटिङ गर्न हरेक कुराहरू मिलाउन त समय लाग्छ भनेपछि यो त अब एउटा देशको कुरा हो होइन। अब सबैलाई मिलाएर लैजानु सक्नु पर्यो, सबै चुनौतीहरू छ होइन। त्यो हुँदाखेरि चाहिँ अब जे होस् अब राम्रो होला भन्ने हो। अब म जस्ता कोरियामा बस्ने म जस्ता धेरै साथी दाजुभाइहरू चाहिँ आशामा चाहिँ हुनुहुन्छ कि देशमा नीति नियम राम्रो बन्देला र भोलिका दिनमा अलिअलि यहाँबाट लगेको पैसाले चाहिँ नेपालमै केही लगानी गरेर केही गर्ने वातावरण मिल्ला भन्ने सबै आशातीत छौँ होइन। अब त्यही हो, अब अलि केही समय केही वर्ष चाहिँ अलि दुःख सुख गरेर यसो खर्च अलिकति लगानी लाउन सक्ने पुँजी अलिकति भयो भने चाहिँ आफ्नै देशमा नै गएर केही गर्नुपर्छ होइन, देशमै गएर केही गर्नुपर्छ। त्यही हो। अब यहाँको मौसम यस्तै छ है। अब जे होस् गर्मी गर्मी हुन आँटेछ बिस्तारै बिस्तारै। अब यहाँ हेर्नुहोस् यो खेती फेरि यो मलाई थाहा भएन के खेती होइन, तर यस्तो सबै जाली लगाएर यो माथिबाट पनि सबै जाली लगाएर यो कालिस पालन गरे जस्तो छ कि। कालिस पालन गर्दाखेरि लगाएर नेट लगाए जस्तो छ, तर यो भित्र चाहिँ सबै बिरुवाहरू छ। बिरुवा यो के बिरुवा भन्दा यो जडीबुटीहरू हो कि। यसरी प्रोटेक्टिभ गरेर माथि वरिपरि माथिबाट जाली लगाएर यसरी गरिरहेछ कि। गऱ्यो भने के हुँदैन कि, गर्नु पर्यो कि, मनमा आँट हुनु पर्यो होइन, गरिसकेपछि हुन्छ। त्यही हो। अन्त्यमा चाहिँ अब सुशासन राम्रो बनोस्, देशमा नीति नियम राम्रो बनोस्, त्यही हो। जय देश है त।